मेरो नाम रूपेश शाह हो। म जयकुमार शाहको भाइ हो। मेरो दाइ 2059 साल जेठ 14 गते सुनसरीको बकरीबाट संयुक्त सुरक्षा फौजले गिरफ्तार गरेर बेपत्ता पारे। अहिलेसम्म मेरो दाइको अवस्था एकदमै गम्भीर छ, अहिलेसम्म छैन, अन्यलै छ। र हामीले हिजो विस्तृत शान्ति सम्झौता हुँदाखेरि दुईवटा आयोग बनाउने र दुईवटा आयोग एउटा बेपत्ता पारेको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण निर्माण आयोग, दुईवटा आयोग बनाउने भनेको। त्यो आयोगकोले जुन बनाउने समय पनि 8 वर्षपछि आयोग बन्यो र आयोगले अहिले कुनै उजुरी दिन बाहेक अरू कुनै काम गर्न सकेको छैन। हाम्रो मान्छेको अवस्था के हो कस्तो हो सत्य तथ्यसम्म जानकारी दिन सकेको छैन। त्यसले गर्दा हामी यो आयोगप्रति विश्वास छैन र अहिले हामी हाम्रो दाजुको खोजीको अभियानमा लामो समयदेखि लागिरहेछौँ। अब अहिले हामीले यो फौजदारी मुद्दा ऐन अन्तर्गत हामीले यो आयोगमा यो आयोगको दिएको उजुरीलाई पनि जिल्ला प्रहरी कार्यालय मार्फतबाट दर्ता गरेर हाम्रो दाइको खोजी अभियानलाई चाहिँ अगाडि बढाउन खोज्दाखेरि आयोगले अहिले प्रहरीले दर्ता गर्न मानेनन्।
19 वर्षपछि आउनुभयो, यो बिचमा चाहिँ के छ प्रक्रिया, केसम्म न्यायको लागि पहल गर्नुभयो र अहिले आउँदाखेरि के प्रतिक्रिया आयो प्रहरीबाट?
यो चाहिँ हुन त बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गरेको थिएन र हामीले त्यसैलाई नै बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्नुपर्छ र दुईवटा आयोग बनिसकेपछि ऐन संशोधन गर्नुपर्छ। अनि त्यसपछिबाट चाहिँ सर्वोच्चमा हामीले मुद्दा हाल्दाखेरि नेपालभरिबाट 234 जना मुद्दा हालेका थियौँ र यो ऐन संशोधन गर्ने र बेपत्ता पार्ने कार्यलाई पनि अपराधीकरण गर्नुपर्छ भन्दाखेरि अहिले ऐनमा चाहिँ केही सुधारेर आएको छ तर त्यसलाई कार्यान्वयन गर्न सकेको नभएको हुनाले गर्दाखेरि हामी लामो समय 19 वर्षसम्म त हामी त्यो ऐन संशोधन गर्नुपर्छ र यो बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्नुपर्छ भनेर हामी त्यसैको लडाइँमा लाग्यौँ। अब त्यो काम गर्दा पनि अहिले आयोगले त्यो काम गर्न सकेन, राज्यले त्यो लागू गर्न सकेन। र फेरि एउटा के थियो भने राजनीतिक हिसाबबाट पनि यसलाई समाधान गर्न सक्छ कि भन्ने हामीलाई लागेको थियो। किनभने सशस्त्र द्वन्द्वको चाहिँ दुईवटा पात्र थियो, एउटा त्यतिखेर सरकार रुलिङ गर्ने अब नेपाल सरकार र अर्को विद्रोही पक्ष। यो दुईवटाको सरकार दुवै पार्टीका चाहिँ विद्रोही पार्टीका चाहिँ नेताहरू सरकारमा गइसकेपछि पनि उनीहरूले चाहिँ सङ्क्रमणकालीन न्यायले चाहिँ टुङ्गो लगाउला भन्ने थियो, उनीहरूले त्यो गर्न सकेनन्। त्यसले गर्दाखेरि अब त्यो विस्तृत शान्ति सम्झौताको दुईवटा आधार, तिनवटा आधार थिए खम्बा उनीहरूले राखेको थियो विस्तृत शान्ति सम्झौता गर्दाखेरि। एउटा भनेको सेना समायोजन र हतियार व्यवस्थापन, अर्को भनेको चाहिँ यो संविधान सभाको चुनाव र चाहिँ यो सङ्क्रमणकालीन न्याय, यो तिनवटा चिजलाई चाहिँ आधार मानेर विस्तृत शान्ति सम्झौता भएको जस्तो लाग्छ हामीलाई। र यिनीहरूको अनुकूलतामा दुईवटा गरे, सेना समायोजन र हतियार व्यवस्थापन पनि गरिहाले र संविधान सभाको चुनाव पनि दुईचोटि गरे। अब रह्यो के त सङ्क्रमणकालीन न्यायलाई टुङ्गो लगाउन सकेन यिनीहरूले। हो, अब हामी त्यही सङ्क्रमणकालीन न्याय अन्तर्गतको हामी न्याय खोज्दैछौँ र त्यसले गर्दाखेरि लामो समयसम्म आज 19 वर्षसम्म त हामी हाम्रो चाहिँ राजनीतिक हिसाबबाट र नेपाल सरकार र पोलिटिकल राजनीतिक दलहरूले त्यो सहमति गरेर चाहिँ त्यो टुङ्गो लगाउनु भन्ने थियो, त्यो नलगाइसकेपछि हामी अहिले अब यो 7वटा प्रदेशबाट 8वटा मुद्दा अहिले हामी चाहिँ बेपत्ता पारेका व्यक्तिको दुवै पक्षबाट बेपत्ता पारेका व्यक्तिहरूको चाहिँ मुद्दालाई चाहिँ हामी यसो प्रहरी कार्यालय मार्फत अगाडि बढ्न खोजिराखेका छौँ।
तपाईँहरूको उजुरी दर्ता गर्न प्रहरीले मानेको स्थिति देखिँदैन, कसरी न्याय हुन्छ बेपत्ता पारिएका व्यक्तिका परिवारहरूलाई?
हो, त्यसैको लागि त लडाइँ हामीले खोजेको नै त्यही हो। यो सहज तरिकाबाट समाधान होस् भन्ने हाम्रो चाहना हो फेरि, किनभने यो फौजदारी ऐन अन्तर्गत मुद्दा भएको कारणले गर्दाखेरि प्रहरी कार्यालय मार्फत मात्रै हामी जानुपर्ने हो फेरि, त्यो एउटा त्यो पनि हो फेरि। र उनीहरूले मान्न नसक्नु कारण अब के भने उनीहरूलाई पनि दबाब होला होइन, पोलिटिकल दबाब होला, माथि उहाँको सिनियरिटीको उसबाट दबाब होला, त्यसले गर्दाखेरि पनि अब त्यो गाह्रो छ। तर यही हो हामीले सङ्घर्ष गर्न खोजेको। आज यसलाई छिटोसम्म छिटो सबैले पहल गरिदिएदेखि गरेर चाहिँ हाम्रो समस्यालाई समाधान गरिदिएदेखि चाहिँ हुन्थ्यो। अब यही समाधान नगर्न दिनको कारण नै पनि एउटा त्यो अहिले जो आज मुद्दा दर्ता भएन।
धन्यवाद जयकृष्णजी। म अधिवक्ता रुक्मिणा दाहाल। जस्तो बेपत्ता परिवारहरूले आफ्नो परिवार सदस्यहरूको लास अथवा सास खोज्न जान्न पाउने चाहिँ उहाँहरूको अधिकारको कुरा हो।
चिरञ्जीवी बसेन भने त्यो फिल्म बनाएको थियो के अरे नेपाली डाइरेक्टर, त्यसमा यहाँनिर घर पनि छैन।
त्यही अधिकारको खोजीमा चाहिँ आज हामी जिल्ला प्रहरी कार्यालय सुनसरीमा चाहिँ एउटा जबरजस्ती बेपत्ता बनाइएका जय कुमार शाहको घटनालाई चाहिँ जाहेरीको रूपमा दर्ता गर्नको लागि आएका थियौँ। तर प्रहरी कार्यालयहरूले चाहिँ यो घटनालाई चाहिँ आयोगले समाधान गर्छ र यस्ता किसिमका घटनाहरू चाहिँ हामीलाई दर्ता नगर्नु र दरपिट पनि नगर्नु भनेर चाहिँ मन्त्रालयले नै परिपत्र गरेका कारणले गर्दाखेरि चाहिँ अहिले हामी केही पनि गर्न सक्दैनौँ भनेर चाहिँ हामीलाई फर्काइएको अवस्था छ।
के हुन्छ अब न्याय कसरी पाउन सक्छ बेपत्ता पारिएका परिवारका सदस्यहरूले?
हजुर, ढिलो चाँडो म आशावादी छु, हामी आशावादी छौँ। पीडितले न्याय पाउनुहुन्छ, पाउनुपर्छ। उहाँहरूको निरन्तरताको लागिराख्नु भएको छ, निरन्तर रूपमा लागिराख्नु भएको छ। अब हामी माथिल्लो निकायमा चाहिँ आजै जाने हाम्रो योजना छ। हामी चाहिँ जिल्ला सरकारी वकिल कार्यालय सुनसरीमा चाहिँ जाहेरी दर्ता गरी पाऊँ चाहिँ फेरि निवेदन हाल्न आजै हामी जाँदैछौँ। यसरी चाहिँ हामीले कानुनी लडाइँमा चाहिँ हामी निरन्तर रूपमा लागिरहनेछौँ।
जस्तो यो जयकुमार शाहको कुरा छ नि, अब बलपूर्वक बेपत्ता पारेको 19 वर्ष भइसकेको छ।
हजुर।
योभन्दा अगाडि चाहिँ यसको लागि के के प्रक्रिया गरेको थियो? सरकार शान्ति सम्झौतामा केही कुराहरू सम्बोधन गर्ने भनेको थियो, त्यो अवस्था कसरी अध्ययन गर्नुभएको छ? सम्बोधन भयो कि भएन?
हो, सम्बोधन वास्तवमा सम्बोधन गर्नको लागि केही कामहरू अगाडि बढाए जस्तो पनि गरियो, तर जुन काम गर्नुपर्ने थियो त्यो काम चाहिँ गरेन। र अहिलेसम्म पनि योभन्दा अगाडि पनि उजुरीहरू नदिएको होइन, अदालतसम्म गएको छ। यस्ता द्वन्द्वकालका घटनाहरूमा चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ हदम्याद लागू हुँदैन है, यो गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनको घटनामा हदम्यादको व्यवस्था हुँदैन भनेर चाहिँ अन्तर्राष्ट्रिय मान्यताहरू पनि यो किसिमको छ, अन्तर्राष्ट्रिय कानुनहरूले पनि यो कुराहरूलाई चाहिँ व्यवस्थापन गरेको छ। र नेपाल पनि विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताको चाहिँ सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि पनि नेपालको पनि दायित्व हो यस्ता किसिमका घटनाहरूलाई चाहिँ कानुन बनाएर सम्बोधन गरिनु। र तपाईँले कुरा उठाइराख्दाखेरि योभन्दा अगाडि के थियो भनिराख्दाखेरि चाहिँ योभन्दा अगाडि जबरजस्ती बेपत्ता पार्ने कार्यलाई चाहिँ अपराधीकरण चाहिँ नेपालको परिप्रेक्ष्यमा गर्दाखेरि चाहिँ गरेको थिएन। तर भलै 2074 सालमा आएको अपराध संहिताले चाहिँ यस्ता जबरजस्ती बेपत्ता पारिने कार्यलाई चाहिँ गम्भीर अपराधको रूपमा चाहिँ अपराधीकरण गरेको अवस्था चाहिँ छ। सोही ऐन र विगतमा पनि विगतकै कानुनी अवस्थाहरूलाई पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि नेपाल अधिराज्यको संविधान 2047ले इनकम्युनिकेडो डिटेन्सन भनेर चाहिँ यो चाहिँ गर्न पाइँदैन भनेर एज अ फन्डामेन्टल राइट्स संवैधानिक अधिकारको रूपमा चाहिँ व्यवस्थापन गरेको थियो। यसरी चाहिँ गैर कानुनी रूपमा चाहिँ कसैलाई जबरजस्ती पक्राउ गरेर गैर कानुनी रूपमा थुनामा राखेर हालसम्म चाहिँ यसको सार्वजनिकीकरण नगर्नु चाहिँ सरकारले चाहिँ एकदमै देशमा दण्डहीनता छ है, सरकार चाहिँ के अरे यसको चाहिँ उपचारमा चाहिँ इच्छा शक्ति छैन है भन्ने कुराहरू पनि देखिन्छ।